नमस्ते। थाउम छिलमुने थाबुल हासिफियो, तल दिएको प्रश्नको जवाब दिनुहोस्। भाइ बहिनीहरू, आज 2083 साल ज्येष्ठ महिनाको 29 गते शुक्रबार हामी इपिएस टपिकमा आउने क्वेसनहरूको प्याटर्नमा रहेर अभ्यास गर्दैछौँ र अब क्वेसनको क्याटेगोरीहरू अलिकति फरक तरिकाले अथवा मिक्स तरिकाले आउन सुरु गरेको छ र हामी यसरी पढ्दै पढ्दै गएर परीक्षासम्ममा हामी सबै कुराहरू पढिसक्नेछौँ। जस्तै आजको क्वेसन नम्बर 1 मा छ थाउम औइवा ख्वानगेनुन गसुल घोरिसिप्सियो, तल दिएको शब्दसँग मिल्ने कुरा छान्नुहोस्। जस्तै फाजी भनेको पाइन्ट हो। म यसको व्याख्या गर्छु। पाइन्ट केबाट बन्छ भन्दाखेरि विभिन्न किसिमका कच्चा र मेटेरियल्सहरूबाट बन्ने गर्छ। पाइन्ट कुन वर्गमा पर्छ? ओत। ओत भनेको कपडा वर्गमा पर्छ। पाइन्टमा प्रयोग गर्ने भव के हो? इप्ता, फुकाल्ने, फत्ता, यी आदि विभिन्न कुराहरू यसका ख्वानगे नुन गसुल हुन्। अब यो एउटा उदाहरण हो। यो उदाहरण जस्तै अन्य विभिन्न भवहरूमा पनि आउन सक्छ। जस्तै फाजी पाइन्ट, एन्सर हो 1 उइरिउ। उइरिउ भनेको लत्ता कपडा अन्तर्गत पर्छ। छन्जा इलेक्ट्रिक सामग्री, खागु फर्निचर, सेङ्सन माछा। क्वेसन नम्बर 2 पियानो। पियानो भनेको पियानो जो बाजाको रूपमा प्रयोग गरिन्छ। आन्सर हो 4 आक्की बाजा। फोहोगु सुरक्षाको सामग्री, खिगे मेसिन, थोगु औजार। क्वेसन नम्बर 3 आन्जनमो सुरक्षित हेलमेट। आन्सर हो 2 फोहोयोङ सुरक्षाका सामग्रीहरू हुन् जसले टाउको सुरक्षा गर्ने गर्छ। सुबाङयोङ किचनमा प्रयोग गर्ने सामग्री, छागप थोगु काम गर्ने औजार, सुगङ्गु हाते औजार। एन्सर हो 2। क्वेसन नम्बर 4 आङ्ग्यङ चस्मा। यो शरीरमा लगाइने, शरीरका अङ्गहरूमध्ये लगाइने एउटा मूलगन सामान हो भने यो शरीरको कुन भागमा लगाइन्छ? एन्सर हो 2 नुन आँखा। मरी टाउको, इप मुख, ख्वी कान। क्वेसन नम्बर 5 नुना दिदी। आन्सर हो 4 खाजोक। खाजोक भनेको परिवार। नुना के हो? ख्वानगे सम्बन्ध पनि हो, पारिवारिक सम्बन्ध पनि हो। सामुसिल अफिस, सिक्ताङ रेस्टुरेन्ट, हाक्यो स्कुल। क्वेसन नम्बर 2 ख्वानगे अम्नुन गसुल खुरुसिप्सियो, सम्बन्ध नभएको कुरा। जस्तै एउटा शब्द छ जुन शब्दमा तिनटा कुराहरू मिल्छ, नमिल्ने कुरा चाहिँ के हो? हो त्यो कुरा। जस्तै छिप। छिप भनेको के हो? वासस्थान हो। हामी थेक घर पनि भन्छौँ र घरमा प्रयोग गर्ने, घरमा जस्तै उदाहरणको निम्ति बिम, खम्बा, पिलर, भुइँ, झ्याल, ढोका, यी सबै घरसँग सम्बन्धित शब्दहरू हुन् भने अब घरमा के के हुन्छ त त्योभन्दा अलिकति ठुलो बृहत कुरामा जस्तै छुबाङ किचन हुन्छ, खसिल लिभिङ रुम हुन्छ, छिमसिल सुत्ने कोठा हुन्छ, 4 छागपसिल भनेको काम गर्ने कोठा हुँदैन। काम गर्ने कोठा कहाँ हुन्छ भन्दा खोङजाङ फ्याक्ट्री हेसामा हुन्छ। नमिल्ने कुरा के भयो त? एन्सर हो 4। क्वेसन नम्बर 2 खुन्मु काम। काम भन्नाले कस्तो काम भने कम्पनीमा गरिने कामलाई खुन्मु भनेर भनिन्छ। अब खुन्मुमा के के प्रयोग गरिन्छ? छुलगुनहादा कम्पनीको काममा जानु, ठेगुनहादा कम्पनीबाट फर्किनु, यागुनहादा कम्पनीमा ओभरटाइम गर्नु। आन्सर हो 4 यौवा फोदा भनेको फिल्म हेर्नु। यो कुन्मु अन्तर्गत पर्दैन। क्वेसन नम्बर 3 छ्यासो सागसब्जी। आन्सर हो 1 खाम भनेको हलुवा बेत। अब छेसो भनेको सागसब्जी। सागसब्जीको रूपमा के के पर्छ? खाम्जा आलु, थाङ्गुन गाजर, ओइ काँक्रा। यी सबै के हो त? साइड डिसको रूपमा, फान्छानको रूपमा खाने गरिन्छ। क्वेसन नम्बर 5 फान्छान। फान्छान भनेको साइड डिस। कोरियामा भातसँग विभिन्न साइड डिसहरू खाने गरिन्छ। जस्तै अब फान्छान कुन होइन?
एन्सर हो 1, याक। याक भनेको औषधि। खिम भनेको सामुद्रिक लेउबाट बनाइएको परिकार। खिम्ची किम्ची, खोगी मासु। नमिल्ने कुरा चाहिँ के हो त? याक औषधि। क्वेसन नम्बर 5, फ्यङवन। फ्यङवन भनेको हस्पिटल। हस्पिटलमा के के कुरा हुन्छ र के के हुँदैन? 1, छिल्यो हादा हुन्छ उपचार गर्नु। छबाङ हादा प्रेस्क्रिप्सन दिनु। सुसा मात्ता सुई लगाइदिनु। स्याङसान हादा उत्पादन गर्नु। सामानहरूको उत्पादन गर्ने कार्य चाहिँ हुँदैन। एन्सर हो 4। 3, थाउम थानाए फान्दे मारुल खोरी सिप्सियो। तल दिएका शब्दको अपोजिट शब्द, विपरीतार्थक शब्द छान्ने। जस्तै पारुदा भनेको छिट्टो हुनु। एन्सर हो 2, नुरिदा भनेको ढिला हुनु, ढिलो। खोसो खाँदा तीव्र गतिमा हुनु, ख्वासो खाँदा तीव्र हुनु, ख्यासो खाँदा लगातार हुनु। एन्सर हो 2। क्वेसन नम्बर 2, फिल्लिँदा भनेको सापटी लिनु। कुनै कुराहरू सापटी लिनु, पैसा सापटी लिनु, अनि लेख्ने कलम कापी केही समयको लागि लिनु भन्ने अर्थ दिन्छ। जस्तै थोन फिल्लिँदा पैसा सापटी लिनु, छेक फिल्लिँदा भनेको किताब केही समयको लागि लिनु, माग्नु भन्ने हुन्छ। एन्सर हो 4, खाप्ता भनेको तिर्नु, बुझाउनु, फिर्ता दिनु। थाल्लागो हादा माग्नु, थेछुल हादा ऋण लिनु, कुदा माग्नु, ऋण माग्नु। एन्सर हो 4। क्वेसन नम्बर 3, फाक्ता उज्यालो हुनु। एन्सर हो 2, अधुप्ता अँध्यारो हुनु, अधुप्ता अँध्यारो हुनु। 화장하다 सफा हुनु, 맑다 सफा हुनु, 선선하다 घमाइलो हुनु। 4, 이기다 जित्नु। एन्सर हो 1, छिदा भनेको हार्नु, छिदा भनेको हार्नु। खाङादा बलियो हुनु, मिल्दा धकेल्नु, थुनथुन हादा बलियो हुनु। 5, आफुदा बिरामी हुनु। एन्सर हो 4, 건강하다 स्वस्थ हुनु। फोक्छाप खाँदा भिडभाड हुनु, याखादा कमजोर हुनु, खानदानादा सामान्य हुनु। क्वेसन नम्बर 4, एन्सर हो 4। थाउम थानाए फिस्थान अविरुल खोरिसिप्सियो। दिएको शब्दको सिमिलर शब्द छान्नुहोस्। सिगानुल छिनेदा भनेको समय, छिनेदा भनेको बिताउनु, कटाउनु। एन्सर हो 4, फोनेदा बिताउनु। 어떻게 지냈어요? 어떻게 보냈어요? 이런 방식으로 질문할 수 있습니다. 바쁘다 व्यस्त हुनु, 시간을 나다 समय मिल्नु, 시간을 내다 समय मिलाउनु, दिनु। क्वेसन नम्बर 2, छिलब्याङ नादा भनेको रोग लाग्नु, रोग देखा पर्नु। एन्सर हो 4, थुल्दा रोग आउनु, रोग लाग्नु। नाजिदा निको हुनु, कोछिदा उपचार गर्नु, निको पार्नु, नात्ता निको हुनु। नाजिदा भनेको निको हुँदै जानु। एन्सर हो 4। क्वेसन नम्बर 3, अलगुरी तोकात्था भनेको अनुहार इक्वल समान हुनु। एन्सर हो 2, थालमात्ता उस्तै हुनु। थुल्लिँदा फरक पर्नु, थारुदा फरक हुनु, तारुदा फलो गर्नु, पछ्याउनु। एन्सर हो 2, थालमात्ता। क्वेसन नम्बर 4, किप्पुदा खुसी हुनु। एन्सर हो 2, 행복하다 खुसी हुनु। 피곤하다 थकित हुनु, 슬프다 दुखी हुनु, 힘들다 गाह्रो हुनु, भारी पर्नु। क्वेसन नम्बर 5, खान्दानादा भनेको सामान्य हुनु। एन्सर हो 1, खानफ्यनादा सामान्य हुनु। फोक्छाप खाँदा भिडभाड हुनु, सीमादा बढी हुनु, धेरै हुनु, तीव्र हुनु, सिमगाखादा एकदमै संवेदनशील, कडा, एकदमै जटिल हुनु। एन्सर हो 1। भाग 5, 다음 빈칸에 맞는 것을 넣으십시오. खाली ठाउँमा मिल्ने कुरा राख्नुहोस्। 운동하다, 운동하다 व्यायाम गर्नु, यो के अन्तर्गत पर्छ? विशेष 취미 रुचिमा पर्छ। 건강 भनेको स्वास्थ्यमा पनि पर्छ। आन्सर हो 4 공부 अध्ययन, 교육 तालिम, 근무 काम। क्वेसन नम्बर 2 토요일과 일요일। आन्सर हो 4 주말 सप्ताहन्न। 연휴, 연휴 भनेको लामो बिदा, 평일 भनेको सार्वजनिक दिन, 명절 भनेको पर्व। 3 저는 매일 사과를 먹습니다. हरेक दिन स्याउ खान्छु। 우유를 많이 좋아합니다. धेरै मन पराउँछु। एन्सर हो 4 과일 फलफुल। 고기 मासु, 생선 माछा, 채소 सागसब्जी। क्वेसन नम्बर 4। देरी भएछ। 다리가 아파서 खुट्टा दुखेर 에 갔다 왔습니다. गएर आएँ। पास्ट टेन्समा छ। आन्सर हो 3 병원, 병원에 갔다 왔습니다. भनेको हस्पिटल गएर आएँ। 3 को 4 편의점 24 घण्टा खुल्ने पसल 은행 bank 우체국 हुलाक। क्वेसन नम्बर 5 어제 한국 공원에 놀러 갔습니다. अथवा 놀러 갔습니다. 사진도 많이। यो कुन टेन्समा छ? अगाडिको वाक्य पास्ट टेन्समा छ। पास्ट टेन्समा भयो भने पछाडिको वाक्य अनि विशेष केमा हुन्छ? पास्ट टेन्समै हुन्छ। त्यसैले आन्सर हो 1 찍었습니다 भनेको खिचे। 찍을 겁니다 भनेको फ्युचर टेन्स हो, खिच्ने छु। 찍으려고 합니다 खिच्ने विचार गरेका छु। 찍어야 합니다 खिच्नै पर्छ। क्वेसन नम्बर 6 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? 1 내일 제 생일이 있습니다. भोलि मेरो जन्मदिन छ। यो 생일 भनेको 특별한 날 विशेष दिन हो भने 동료들에게 점심을 대접하려고 합니다. साथीहरूलाई चाहिँ दिउँसोको खाना खुवाउने विचार गरेको छु। एन्सर हो 3 पार्टीबारे कुरा गरे, पार्टीबारे कुरा गरे। 방문 भेट्न जानु, 회식 कम्पनीको पार्टी, 초대 निमन्त्रणा। क्वेसन नम्बर 2 퇴근 후에 백화점에 들렸습니다. कामबाट फर्किएपछि डिपार्टमेन्ट स्टोरमा गएँ। 겨울에 입으려고 바지 점퍼 등이 사왔습니다. जाडोमा लगाउनको निमित्त प्यान्ट ज्याकेट आदि किनेर आएँ। के बारे गरिएको कुरा हो? एन्सर हो 4 쇼핑 किनमेल। 방문 भनेको भेट्न जानु, 구경 भनेको अवलोकन गर्नु, 공부 भनेको अध्ययन गर्नु। 3 어제 일요일이라서 시내에 갔습니다. हिजो आइतबार भएकोले सहर बजारतिर घुम्न गएँ। 여기저기 다니면서 यतात्यता घुम्दै 사진도 많이 찍었습니다. धेरै फोटोहरू पनि खिचेँ। के बारे गरिएको कुरा हो? आन्सर हो 4 구경 भनेको अवलोकन, घुम्न जानु, दृश्य अवलोकन गर्नु। सिने सहरको बारे गरेको कुरा होइन, 사진 फोटोको बारे पनि होइन, 등산 भनेको हाइकिङको बारे पनि होइन, यो अवलोकनको बारे कुरा गरे हो। 4 직업으로 하는 게 아닌 좋아서 하는 행위로 등산, 걷기, 낚시 등이 있습니다. 직업으로 하는 게 아닌 पेसागत रूपमा गरिने होइन, मन पराएर गर्ने क्रियाकलाप हो भने हाइकिङ, हिन्डुल अनि माछा मार्ने आदि कुराहरू पर्छन्। के बारे गरेको कुरा हो? आन्सर 2 취미, रुचिको बारे कुरा गरे। 초대 निमन्त्रणा, 운동 व्यायाम, 공부 अध्ययन। क्वेसन नम्बर 5 건강을 위해서 하는 행위로 행동으로 स्वास्थ्यको निमित्त गर्ने क्रियाकलापहरू हो भने यसमा के के? 산책, हिन्डुल, जगिङ, 헬스 व्यायाम, जिम, 걷기 등이 있습니다 भनेको हिँड्नु, रनिङ गर्नु आदि पर्छन्। यो के बारे गरेको कुरा हो? आन्सर हो 4 운동 व्यायाम।
खुक्यङ दृश्यावलोकन, छागप काम, खुन्मु काम। ओके, हस् त, नमस्ते। हामी पुनः आइतबार भेट्नेछौँ।